हजुरको नाम पनि रासपा, पार्टी पनि रासपा।
हजुर,
उसो त आज रासपाको लागि निकै सुखद दिन हो भनिरहेको अवस्था थियो। के छ आज अदालतबाट आउने फैसलाप्रति कतिको उत्साहित हुनुहुन्छ?
यस्तो छ। अब के छ भन्नाले रविजीको, हाम्रो सभापति रविजीको आज जुन थियो नि त पेशी थियो, त्यो पनि आज टलिसकेछ। अब के आधारले त्यो टल्यो? अब माथिबाट आदेश गएको हो कि अब के विषयमा त्यो टर्यो पेशी? तर रविजी चाहिँ एउटा नेपालको चाहिँ एउटा गहना हुन् के, एउटा गहना हुन्। किनकि रविको के छ कि नेतृत्वमा चाहिँ यो देश चल्ने हो के। 3 करोड जनता आशा र भरोसामा पनि छ। अब रवि बिनाको विकल्प छैन। अब हेर्नुहोस् न गुन्डा राज, अहिले जे गुन्डा राज भएको छ अहिले सेमराको बारेमा मिडिया साथी पत्रकार पनि त बुझ्नुपर्छ।
विकल्प।
सेमराको बारेमा हेर्नुहोस् त, त्यहाँ चाहिँ जेनजी आन्दोलन भएको खण्डमा त्यहाँ त हेर्नुहोस् त अब चाहिँ एयरपोर्ट यस्ता व्यस्ता भइसकेको छ, त्यहाँ छिर्नै नपाउने यस्तो हालत छ उहाँहरूको। हाली मुहाली पहिला समयमा कति थियो कति थियो,
यो त पुरानो दललाई हो, भोलि रासपामाथि चाहिँ त्यो खालको वज्रपात पर्छ कि पर्दैन?
पर्दैन पर्दैन एकदम यो आहा आहा अहिलेसम्म हेर्नु भएको छैन।
भोलि सिमरामा रासपालाई रोक्छ कि रोक्दैन?
र नेपाल अधिराजभरि कतैबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर्स अहिलेसम्म लखेटेको छ, कहीँ प्रमाण छ?
तर तपाईँहरूको मूल खम्बा नै यति बेला बाहिर हुनुहुन्न, भित्रको भित्रै हुनुहुन्छ, निकाल्नै सक्नु भएको छैन तपाईँहरू, अनि कसरी लखाट्ने?
होइन। मेन कुरा त अब ठिकै छ। अब हाम्रो सभापतिजी नभएको खण्डमा पार्टी हो के बाबुआमा भनेको एउटा पार्टी हो, व्यक्ति होइन। पार्टी भनेको एउटा खम्बा हो, बुझ्नुभयो? घन्टी त छाप छाँदैछ, घन्टीमा त यस्तो लड्को प्रवेश सबै चाहिँ युवाहरू भइरहेकै छन्। त्योप्रति चाहिँ मैले एकदमै मेरो विश्वास छ र हाम्रो पार्टी अगाडि बढ्छ र हामी आउने चुनावमा बहुमतको हामी चाहिँ सरकार ल्याउँछौँ, हामी बहुमतको सरकारमा आउँछौँ भनेर मेरो पनि आशा छ त्यसमा।
तर यसरी भन्दै गर्दाखेरि तपाईँहरूले जसरी पार्टी प्रवेश त गराउनु भयो, यो हुल देखाएर नाङ्लो ठटाएर हात्ती तर्साउने प्रयास गर्नुभयो हो?
होइन, त्यस्तो नसोचौँ हामी, त्यस्तो त्यो तर्फमा हामी नजाउँ। किनकि अब मेन कुरा के छ, अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जति पनि अब सबैको हाली मुहाली सबै जनताले पनि बुझिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा प्रवेश किन भइरहेछ। सबै मान्छे हाम्रो 3 करोड जनतालाई आशा र भरोसा छ, त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएका छन्। अब लड्को भिड पनि लागिरहेको छ र चाहिँ हामी अगाडि बढ्छौँ अनि त्यसपछि चाहिँ देशको विकासको प्रति हाम्रै यो राष्ट्रिय स्वतन्त्र पार्टीकै हातमा हो र राष्ट्रिय स्वतन्त्र पार्टी बिना अरू कसैले चाहिँ विकल्पै नै छैन, कसैको आशै छैन। त्यो पनि जनताले 3 करोड जनता निहालिसकेको छ। त्यसमा
होइन, रासपामा तपाईँहरूलाई अर्थात् रासपा वैकल्पिक हो भनेर विश्वास गर्ने आधार चाहिँ के छ? एउटा सहकारीको ठगीको ट्याग लागेको पार्टीलाई जनताले फेरि पनि विश्वास गर्नुपर्ने, फेरि पनि भोट हाल्नुपर्ने?
जनताले हेर्नुहोस्, यो जनताको अदालत हो, यो जनताको अदालत हो। जनताले चाहिँ तहमत लगाएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो चाहिँ सभापतिज्यूलाई, रवि लामिछाने सभापतिज्यूलाई जनताले चाहिँ 3 करोड जनताले उहाँले लक्षणा लगाएको होइन। यो त विपक्षी दलको काम हो। उहाँको चाहिँ के छ विपक्षी दलको, अब रविजीलाई जेसरी भए तापनि उहाँलाई चाहिँ के अरे चाहिँ साइड लगाउनु पर्छ, नत्र हाम्रो चाहिँ राजनीति चौपट चार हुन्छ भनेर चाहिँ यो विपक्षी दलको भनाइ हो।
होइन, विपक्षीसँग हिजो थियो होला तपाईँहरूको दुश्मनी, अहिले विपक्षीको सरकार छैन, अहिले जेनजी छ। जेनजी तपाईँहरू हामी नै जेनजीको सुरुवात गरेका हौँ भन्नुहुन्छ, तपाईँकै सरकारमा तपाईँकै सभापति भित्र थुनिँदा बाहिर निकाल्ने शक्ति छैन?
शक्ति त आउँछ आउँछ, नआउने होइन। यो अदालत अरू जुन खुल्लिम खुल्ला जुन घुमिरहेछन् भ्रष्टाचार गरेका, अब कति हामी चाहिँ जगजाहिर गरौँ होइन। भैरवाको गौतम बुद्ध एयरपोर्टदेखि पोखराको एयरपोर्टसम्म, अनि तपाईँको चाहिँ के अरे 1 क्विन्टल सोना केन्द्रसम्म, अनि तपाईँको चाहिँ के अरे चाहिँ लौडा केन्द्रसम्म, अनि तपाईँको ललिता निवास जग्गासम्म कहाँ कहाँ हामी चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले जगजाहिर गर्छ। सबलाई चाहिँ थाहा भइसकेछ को छ भनेर।
आटिलो को छ विश्वासलो भनेर 3 करोड जनताले अब त्यसमा आशा र भरोसा गरिसकेको छ।
होइन, तपाईँहरू काङ्ग्रेसले बीपीको सिद्धान्त बेच्यो, बीपीको ब्याज खायो भनेर चाहिँ आरोप लगाउनुहुन्छ। तपाईँहरू हिजो हामीले फाइल खोल्न लागेको हौँ, भोलि पनि हामी खोल्छौँ भनेर फेरि जनतालाई तपाईँ चाहिँ त्यो 3 दिन 3 महिनाको ब्याज खाने प्रयास गरिराख्नु भएको छ।
होइन होइन, त्यसमा जुन यस्तो छ कि हाम्रो मिडिया पत्रकार साथी पनि बुझ्नुपर्छ, त्यसमा रविजीको कार्यकालमा चाहिँ तपाईँको चाहिँ कृष्ण बहादुर महाराजजीलाई तपाईँ कपिल वस्तुबाट त पक्राउ गरेका हुन् नि, अनि त्यसपछि त्यसमा टोप बहादुर राय माझीजीलाई होइन, अनि त्यसमा गोकर्ण सिंह विष्टजीलाई होइन, अरू सबै त धेरै जस्तो भ्रष्टाचारीको काण्डमा चाहिँ यहाँ त रविजीको त नेतृत्वमा चाहिँ त्यो त खुलेकै थियो नि त, यहाँहरूको नेतृत्वमा त्यो त एकदमै लुकाएर राखेको थिए फाइल।
होइन, त्यो बिर्सिनु भयो। त्यति बेला प्रधानमन्त्रीको रूपमा माओवादी हुनुहुन्थ्यो, गृहमन्त्रीको रूपमा रासपा थियो। यदि माओवादीका अध्यक्षले टाउको नहल्लाइदिएको भए तपाईँको सभापतिले हात मात्रै हल्लाएर पनि त हुँदैन थियो होला नि।
होइन होइन, त्यसमा जुन हकिकत छ, सत्य तथ्य जे छ प्रमाण, त्यो अझै पनि चाहिँ छँदैछ, त्यो हामी खोल्छौँ, त्यो चाहिँ बन्द हुनेवाला छैन। त्यो आर होस् कि पार होस्, चाहे तला होस् चाहे आकाश होस्, त्यो जहाँ पनि चाहिँ लुकाए तापनि हामी त्यो फाइल चाहिँ खोलेर नै छाड्छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको यही चाहिँ एउटा स्वतन्त्रता हाम्रो पार्टी हो र चाहिँ यसमा चाहिँ जनताले चाहिँ भरोसा पनि गरेको छ, आशा पनि गरेको छ र देशको विकास भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ।
अब हिजो हेर्नुहोस् त, सभापति, तपाईँको सभापति रवि लामिछानेको एउटा फाइल खोल्दा भित्र हुनुहुन्छ, तपाईँहरूले 7वटा 8वटा फाइल खोलेर के गर्नुभयो? अहिलेसम्म को भित्र हुनुहुन्छ? एउटा फाइल छेक्न नसक्ने रासपा 7वटा फाइल खोल्यो भनेर घमण्ड गरेर हुन्छ?
ओहो, यहाँहरू त विपक्षीले जे पनि गर्छ, हेर्नुहोस् न, हेलिकप्टर चढेर भागेका हुन् त, जो आटिलो मान्छे थियो नि त। अब शेरबहादुर देउवाजीको हेर्नुहोस् न हकिकत, आटिलो थियो नि त, उहाँहरूले जुत्ता चप्पल होइन सबै खानुभयो। अब हाम्रो केपीजी त भाग्नुभयो नि त, हेलिकप्टर चढेर भाग्नुभयो। अब उहाँ चाहिँ अब विकास राम्रोसँग गर्दै थिए, किन भाग्नु पर्ने थियो? अहिले हाली मुहाली आउने, अहिले हाली मुहाली गर्ने कि मै गर्छु भनेर।
होइन, विपक्षले त तपाईँलाई पनि त आरोप लागेको छ, अरू हेलिकप्टर चढेर भागे भने तपाईँको सभापति नक्खु कारागार फोरेर भागे भन्ने आरोप लागेको छ।
होइन होइन, हाम्रो रवि लामिछाने सभापतिज्यू नक्खु कारागार छोडेर भागेका होइनन्, त्यो त जेलरजीको काम हो। जेलरजीले चाहिँ आफै उहाँको के अरे जान धन जानको सुरक्षाको कारणले गर्दा हामी गर्न सक्दैनौँ, हामी चाहिँ उहाँको चाहिँ मैले सोच दिन्छु भनेर भनेको।
हस्, समय समाप्तको लागि धन्यवाद।
ओके, नमस्ते।
ड्यासमा आसीन मैले मान्नुपर्ने मेरा अग्रजहरू बालकृष्ण नेउपाने दाई, अनिल योगी दाई, यता डाक्टर विजय मिश्र दाई नै भन्नु पऱ्यो, मभन्दा त उमेरकै हुनुहुन्छ, म चाहिँ फेरि दाई भन्न सजिलो लाग्छ क्या। हाम्रो लमजुङेजी, साथी अभियन्ता साथीहरू सम्पूर्णमा एकमुष्ट नमस्कार छ। अब दाईहरूले त बिचबिचमा यो संविधान जारी भएपछि सबैभन्दा बढी विरोध गरेको बालकृष्ण दाईले, तर त्यो बेलामा यति कठिन थियो विरोध गर्न। माओवादीको वाइसिएलको त्यत्तिकै एट्याक थियो, माओवादी पार्टीकै एट्याक थियो, होइन, सबैतिरबाट चारैतिरबाट एट्याक हुँदा पनि त्यतिखेर आज जुन भूमिका मैले गरेको छु त्यो भूमिका बालकृष्ण दाईले गर्नुभएको छ थियो। त्यतिखेरको स्थितिमा उहाँले गर्नुभएको थियो, त्यसमा चाहिँ हामीले उहाँलाई कहिल्यै बिर्सिनु हुँदैन। उहाँलाई मारि पो हाल्छन् कि क्या हो जस्तो लाग्थ्यो आज जुन भूमिका मैले गरेको छु। तर एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने, मैले जब गोविन्द केसी जब संविधान आयो, संविधान आइसकेपछि जब यो देशमा शिक्षा र स्वास्थ्य मौलाउँदै थियो, अनि त्यो शिक्षा र स्वास्थ्य सक्नलाई जब गोविन्द केसीलाई टिचिङ हस्पिटलमा सुताइयो र त्यसको वरिपरिपट्टिबाट मानवाधिकारवादी जान्थ्यो, हाम्रो चरण परसाई थियो एकजना, मुखमा दुबी निस्केका नि, मेरै दाजुभाइ हो, ऊ पुगिहाल्ने, कागजको टोपी लगाएर गइहाल्ने। हेर्नुहोस् त, केदार भक्त माथेमा गइहाल्ने, सन्दुक रोहित गइहाल्ने, बाबुराम भट्टराई गइहाल्ने, योगेश भट्टराई गइहाल्ने, खुरुखुरु साइन गरिहाल्ने। त्यही भएको होइन बालकृष्ण दाई? टिचिङमा खुरुखुरु साइन गरेछ, उसलाई डिप दिएर दबाई दिएर राखेको छ, दबाई दिएर राख्यो भने 20 वर्ष पनि मान्छे बाँच्छ।
मेडिकल साइन्स हामीले पनि त बुझ्यौँ नि त। 26 दिन अनसन बसेको मान्छे नि भोलिपल्ट खुत्रुक खुत्रुक हिँडेर माइतीघर मण्डलामा आउँथ्यो। हेर्नुहोस् त नाटक, 24 घन्टा मान्छेले नखाओस् त पिँडुला फर्किन्छन् मान्छेका, फर्किँदैन नि त। 26 दिन नखाएको मान्छे खुरुखुरु हिँडेर माइतीघर मण्डलामा आउँथ्यो। त्यस्तो मान्छे सुताएर आज देशको हालत यो बनाए। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने, म सम्पूर्ण बुद्धिजीवीहरूलाई, भद्र भलाद्मीहरूलाई, तपाईँहरूलाई लाग्ला मैले कतिवटा कुरा बोलेको छु, दाइहरूले पनि कुरा गर्नुभयो, अब वाक्क लागेपछि के भन्छ भने सक्दैन भने दिएन त हौ अर्कालाई भन्छ नि मान्छेले, रिसको भावको आवेगमा भन्छ। जस्तो मैले अघि उसमा भने, मेरो पनि यो अन्तिम लडाइँ हो, म कति लड्ने भनेपछि मेरो जिजूहरूको सिलगढीमा जग्गा रहेछ क्या, रामबाबु पर्साईहरूको भरत बाबुहरूको त घर छँदैछ, हाम्रो त्यत्तिकै खाली छ क्या दाइ, 150-200 वर्ष अगाडिको जग्गा। भएन भने त्यहाँ गएर घर बनाउनु पऱ्यो कि परेन त, बाँच्नु त पऱ्यो नि त, यो गाजा भयो भने पऱ्यो कि परेन त, नाति नातिनाको भविष्य हेर्नु पऱ्यो कि परेन? मैले त काठमाडौँ भ्याली छोडिदिन्छु, मेरो त यो जाओस्, मेरो त त्यहाँबाट उता त नजिक हो, मैले अघि भने इन्टरभ्यूमा। त्यो कुरालाई पनि ल्याएर त ए भारतीय भएछ त भन्नु भएन, म त भारतीय होइन, म कुनै भारतसँग सहयोग माग्न पनि गएको होइन, म जाँदिनँ पनि। दाइहरूले भनिहाल्नुभयो अघि, मैले भनेको कुरा र दाइले भनेको कुरा त पुग्यो त। 4 सालमा काङ्ग्रेसको उदय भारतमै भएको, 6 सालमा कम्युनिस्टको उदय भारतमै भएको, 52 सालमा माओवादीको उदय भारतमै भएको, 62-63 माओवादी र 7 दलको 12 बुँदे सम्झौता भारतमै भएको। मैले त भारतबाट सुरु गरेँ होइन, मैले त मेचीको किनारबाट राजालाई लगेर पानसमा दियो बालेर, शान्तिका दूत परेवा उडाएर मैले त्यही दिन छेडेको थिएँ त। दाइले भन्नुभयो अहिले कम्युनिस्टहरूलाई भोट हाल्ने गरिब चाहिरहेको छ। मैले अघि आज एउटा कार्यक्रममा सिपी मैनालीसँग भेट भयो, सिपी मैनाली दाईसँग, मलाई तपाईँहरूले किन बोलाएको? अनि मैले भने, भन्दै गएर मैले के भने भने मेरो हजुरबुवालाई 2021 सालमा सिनेमा हल खोल्ने हजुरबुवा, यत्रो ठुला ठुला धानका मिल बनाउने मेरा हजुरबुवालाई तपाईँले होइन भाला रोपेर मारेको, नेपाली उद्योगपति काटेर तपाईँहरू होइन आज मारवाडीसँग आएर मिल्ने, अनि किन तपाईँलाई अहिले राजा चाहियो भनेर भनिदिएको सिपी मैनालीलाई। अनि मैले त्यो समाजलाई भन्ने जहिले त्यही मात्रै आउने, त्यही ग्रुप मात्रै, जहाँ पनि त्यही आयो, भिडियोमा त्यही मात्रै छ, अरू कोही छैन। अनि मैले के भने भने यस्तो गरेर तपाईँहरूको काम छैन भने नहिँड्नुहोस्, टाइम वेस्ट नगर्नुहोस्। अब हो कि नि त, टाइम हुन्छ नि त एउटा, वेस्ट नगर्नुहोस्। कमसे कम आज यो स्थितिमा आउने र बोल्न सक्ने वातावरण त्यतिखेर रिक्स बालकृष्ण दाइले लिएको, अहिले आएर त सबैलाई सडकमा निस्किने र जो गरिब बनाउने कारखाना कम्युनिस्टहरूले चलाएका छन्, ब्याङ्क, लघुवित्त, सहकारी। हेर्नुहोस्, गाउँमा सहकारी पस्यो, लघुवित्त र सहकारी पसे गरिबलाई धनी बनाउने भनेर आज गरिबलाई हरिबिजोग बनाए। आज नेपाल जस्तो ठाउँमा 60 लाख मान्छे भूमिविहीन भएछ हो दाइ। हेर्नुहोस् त, सहरमा ब्याङ्क पस्यो, 300को टाई लगाएर सियो च्याट्ट ब्याङ्कका मालिक भए, अनि ब्याङ्क पनि उसैको, व्यवसाय पनि उसैको, रेमिटेन्स पठाउने हाम्रो दाजुभाइ विदेश गएर। हेर्नुहोस् त, र ब्याज 16%, 17%, 18%। मैले खबरदार भनेर आवाज उठाएपछि आज 6%मा आयो। खबरदार नेपालीका घर जग्गा जमिन लिलाम गर्न पाउँदैनस् भनेर मैले भनेपछि अहिले कमसेकम रोकिएको छ, रोकिएको छ। भनेपछि यो हिसाबले एकातिर सरकार सुकुम्बासी भनेर जग्गा बाँड्दै जाने, अनि उसले लगेर लघुवित्त र सहकारीमा राख्दै जाने, ब्याङ्कमा राख्दै जाने, फेरि उसले लिलाम गर्दै जाने, यो त प्रक्रिया नि दाइ, चेन जस्तो घुमेको घुमै। यो हिसाब किताबले एक दिन त सीमित तस्करहरूको हातमा त भूगोलै गयो नि त दाइ। धनी पूर्जा गएपछि त सकियो नि त, धनी पूर्जा गइसकेपछि सकियो कि सकिएन? अनि यहाँ जातीय राज्य खोज्ने, सङ्घीयता खोज्ने, प्रदेश खोज्नेलाई म सोध्छु क्या, धनी पूर्जा जति मारवाडीको हुन्छ, मारवाडीलाई राजस्थानले चलाउँछ, राजस्थानलाई दिल्लीले चलाउँछ, दिल्लीलाई लन्डनले चलाउँछ, लन्डनलाई अमेरिकाले चलाउँछ, अमेरिकालाई इजरायलले चलाउँदो रहेछ ज्युजहरूले। हेर्नुहोस् त कुरो कहाँ छ। भनेपछि यो लडाइँ अहिले के छ भने पूर्वी दर्शन र पश्चिमी दर्शनको सभ्यताको, पूर्वी सभ्यता र पश्चिमी सभ्यताको लडाइँमा आइसक्यो। यो कुरो बुझ्नुपर्छ नि मान्छेले। र मैले सही टाइममा सही इस्यु उठाएको थियो, राजालाई लगेर दियो बालेर सही इस्यु उठाएको थियो। त्यतिखेर मलाई पागल भने, कहाँ ब्याज घट्छ भने 16% थियो त, डाक्टर साहबहरूलाई पनि थाहा छ नि, आयो त आज 6%मा। अब म एउटा कुरा भन्छु तपाईँहरूलाई, यी बुद्धिजीवी भन्ने छन् सबैलाई अब गाली त नगरौँ, हुन त गाली पनि गर्न मन लाग्छ, साथ नदिनेलाई के पो भन्नु र। पहिलोचोटि मैले बुद्धिजीवीहरू भेला गरेँ हिमालयन होटलमा, बोल्दैनन्, उही खुवाउनको दास्ती, बिल तिर्नको दास्ती है। दोस्रोचोटि गरेँ बिल तिर्नको दास्ती, अनि मैले तेस्रोचोटि गरेपछि मैले छोडिदिएको, बरु एक्लै हिँड्नु। गीतामा के भनेको छ भने तिमी यात्रा गर्छौ भने एक्लै हिँड, यो झुटको खेतीमा हिँड्यो भने तिमी डुब्छौ भनेपछि म एक्लै हिँडेँ। आज यो स्थितिमा छ। र म उहाँहरूलाई एउटा कुरा भन्छु, बुद्धिजीवीहरूलाई बुझिदिनुहोस्, त्यही नेभिल ब्याङ्कको हिजो 16% ब्याज हुँदा पनि 6 अरब नाफा थियो, आज 6% हुँदा पनि त्यही 6 अरब छ भनेपछि नि बिचको 10% चाहिँ कहाँ गयो? हिसाब गर्न लाउनुहोस् त चार्टर एकाउन्टेन्टलाई, कहाँ गयो? अनि आज आएर व्यापार व्यवसाय गर्न नपाउने, चप्पलको दोकान खोल्यो, जुत्ताको दोकान खोल्यो, जुत्ता लाउने मान्छे सबै विदेश पठाउने। एकातिर एउटा भस्मासुर बसेको छ यहाँ, बाँदरको लाई लिस्न लगाए जस्तो सोसियल मिडियाले उ गरे, फुटपाथमा बाबा गरिबले दोकान गरेर खान्छु नि, मकै पोलेर खान्छु, एउटा कुना बसेर भन्न पाएन हौ। यहाँ मकै त गाउँमा बिक्दैन नि मान्छे नभएको ठाउँमा, सहरमै बिक्छ नि मान्छे भएको ठाउँमा। एउटा कुनामा बाबा मकै बेचेर पेट पाल्छु भन्न पाएन कोही, मानव अधिकार कहाँ छ यहाँ? फर्सीको मुन्टो बेचेर खान्छु भन्दा पाएन। मलाई अस्ति मानव अधिकारमा बोलाएको थियो दाइ, मैले मानव अधिकारलाई सोधेँ, उनीहरूलाई त्यो तपबहादुर मगर हुनुहुँदो रहेछ, उनीहरू सबैलाई सोधेँ, एकजना महिला पनि हुनुहुँदो रहेछ, सम्झिङ थापा, लिली थापा। मैले उहाँलाई भने वारमा पर्नु मात्रै मानव अधिकार हो त, वारमा गोली लगाएर मर्नु मात्रै। एकजना मान्छे लघुवित्तको कारणले झुन्डिएर मर्छ, त्यो मानव अधिकार होइन। एउटा मान्छे खान नपाएर मर्छ लघुवित्त सहकारी ब्याङ्कको कारणले, त्यो मानव अधिकार होइन। ब्याङ्क र लघुवित्त सहकारीले घर जग्गा जमिन लिलाम गरेर चाहिँ सडकमा पुर्याउँछ, सडकमा गएर चाहिँ बास बस्छ, त्यो मानव अधिकारवादी होइन, ह्युमन राइट्स होइन। अनि के तपाईँहरू यहाँ मानव अधिकार भने तपाईँहरूको विश्वासै छैन। कोही चैत 15 गतेको तपाईँहरूले अहिलेसम्म किन ननिकालेको हुन्छ नि त, प्रतिवेदन किन ननिकालेको भनेर मैले भने। अनि तपाईँहरूलाई के पत्याउनु भनेर भन्ने, त्यस्तो पनि मानव अधिकार हुन्छ? त्यसलाई मानव अधिकार भनेर हामी बस्ने? आज यो पुलिसहरूकै विषयमा भन्ने हो भने 22 घन्टासम्म खर्च त्यो पुलिस उपी उपी निदाउँछ 25,000मा। उसले आफ्नो श्रीमतीलाई एउटा चाहिँ कुर्ता सुरुवाल राम्रो किनेर दिन सक्दैन, छोराछोरी पढाउन सक्दैन, डिप्रेसनमा गएर पुलिसले आफूले आफैलाई गोली हानेर मरेका छन्। त्यो मानव अधिकार होइन। म दाइ यो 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 व्यवस्थाले, यो संविधानले कहाँसम्म हानेको छ भन्दाखेरि यहाँ मैले घर अगाडिपट्टि 8-9 वटा कुकुर छन् क्या, मान्छेले रहरले कुकुर ल्याएर पाल्छ, व्यवहार यता बिग्रिएपछि नि कुकुर अब मार्न सक्दैन, ऊ विदेशिन्छ, कुकुर ल्याएर सडकमा छोड्छ, कुकुर ल्याएर सडकमा छोड्छ। ती कुकुर 8-9 वटा पालेको छ मैले, ती कुकुर अब घरमा खाने बानी भएको खान जान्दैनन् खोजेर, ती कुकुरलाई पनि असर परेको छ। के त्यो प्राणी होइन, त्यहाँ मानव अधिकार छैन? अनि मान्छे पटक पटक म पैसा तिर्न सकिनँ। यहाँ एकजना दाइ आइरहेछन्, खोइ कहाँ छन्? ऊ यहाँ आउनु त, यहाँ हिजोदेखि आएर यहाँ रोएर बसिरहेछन्। हेर्नुहोस् दाइ, यो मानव अधिकार होइन। ल हेर्नुहोस्, यो मान्छे डिप्रेसनमा गइसक्यो, अनुहार हेर्नुहोस्, ल हेर्नुहोस्, लोग्ने मान्छे यसरी रोएको छ। यो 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 मानव अधिकार होइन। यो मानव अधिकार भने टप्पबहादुर मगरलाई सोध्छु, यसरी मान्छे रोएको छ, लु भन्नुहोस् त। मिटर ब्याजीले गाउँबाट खेदो अरे, घरमा बस्न दिँदैन दाइ।
जम्मै भिडियो छ हेर्नु होला। मैले
15 लाख रुपियाँले गरे 65 लाख रुपियाँ पैसा, 65 लाख रुपियाँ पैसा बुझाइसके, तर त्यो पैसा कहिले तिरिसकिँदैन,
मलाई ब्याङ्कले मेरो सम्पत्ति जम्मै खाइसक्यो।
खाइसक्यो।
मेरो भाइ 80 लाख 60 लाख थियो, 80 लाख खाइसक्यो। मलाई 3 दिन अहिले त्यहाँ मिलेर मेरो घर खाइसक्यो।
अब ल भन्नुहोस् त,
मेरो 15,000 मिटर ब्याजीले अस्ति 3 दिनभित्रमा तेरो घर खाल बन्यो उर्दी गर्यो। म 5 दिनदेखि आएर रोएर बसेको छु।
मेरो एक वर्ष भयो म काठमाडौँमा मेरो बस्ने ठेगान छैन। त यहाँ आइस गर्ने चाहिँ तँलाई काट्छु भनेर मैले चाहिँ हालेको छु। मेरो परिवार, मेरो सानो दुईवटा छोरी छ। म डिप्रेसन भएर एक वर्ष भयो काठमाडौँ लुकेर बसिरहेको छु। घर आयो भने काट्छु, तँलाई मार्छु।
कुन ठाउँ घर चाहिँ कुन ठाउँ?
मेरो धादिङ ठाक्रे,
यो तल धादिङमा। अब यहाँ सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, यी मान्छेको आँखाको वरिपरि हेर्नुहोस् त,
मेरो 15 जना परिवार छ। मेरो सानो नानी बच्चा, सानो बच्चा डिप्रे के अरे 7 महिना बच्चा 5 महिना हस्पिटल राखेको।
अनि यो मानव अधिकार होइन, ह्युमन राइट्स कहाँ छ दाइ, ल भन्नुहोस् त। अब यो एकछिन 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 एकछिन, अब यी मान्छे आएर मेरोमा बसेका छन्, मलाई बुढीले के भनिन् भने यी मान्छे आएर दिने पछि रुन्छन्, यो के हो? अब मेरो त यो त कस्तो भने पार्टी जस्तो भयो क्या, लु यसरी रुन्छन् मान्छे।
म एक वर्षमा आएर काठमाडौँ आएर बसेको, मेरो घर पनि खाइदियो ब्याङ्कले, लघुवित्तले।
अनि दाइ
मेरो परिवार, मेरो श्रीमती भिडियो चाहिँ हेर्नुहोस्, अस्ति आएर 3 दिनभित्रमा तेरो घर खाली गर, नत्र भने अनि
अनि ल हेर्नुहोस् त, अनि यो यो अनि यस्ता मान्छेहरूलाई बचाउन खोज्छु भन्दा दुर्गा प्रसाई माफिया।
हिजो चाहिँ के अरे 19 लाख छ, 19 लाखको चाहिँ म बरु डबल तिर्छु, मलाई मिटाइदिनुहोस्
ल ल भन्नुहोस् त, त्यो अच्छा एउटा कुरो, त्यो मान्छेको नाम चाहिँ भन्नु त दाइ।
को हो तपाईँको उ गरिदिनु?
त्यो राजु साई ठकुरी।
राजु साई ठकुरी भन्ने मान्छेलाई म यहीँबाट भन्छु, तपाईँलाई दशा नलागोस् भाइ है। तपाईँले होइन मर्नु र बाँच्नुको हेर्नु, जिन्दगी केही होइन, मरेर केही लगिँदैन। यसरी मान्छे नरौनुहोस्, तपाईँले त्यो काम नगर्नुहोस् होइन। तपाईँलाई त्यो पैसा चाहिएको छ भने आउनुहोस्, हामी चन्दा उठाएर पनि दिउँला होइन। अब यसरी मान्छे रोका छन्, यहाँ मेरा बसेका छन्, भरे झुन्डिएर मऱ्यो भने म लफडा पर्छु कि पर्दैन? ल भन्नुहोस् त। भरे केही भएर डिप्रेसनबाट हार्ट एट्याक भएर मऱ्यो भने पर्छ कि पर्दैन? यो कतितिरको मलाई यो आएको छ, ल भन्नुहोस् त। गाउँमा गयो यस्तै, तल झापा गयो यस्तो, उता गयो यस्तै, रुने मात्रै मान्छे छन्, लोग्ने मान्छे यसरी रोएपछि के हुन्छ भन्नुहोस् त? ल भन्नुहोस् त बालकृष्ण दाइ, देशको स्थिति यो कम्युनिस्टले चलाएको देश।
त्यति मात्रै होइन, म 82 सालमा यिनीहरूले टर्चर गरेर इन्डिया गएँ। इन्डिया दिल्ली गएर यो के अरे इन्डिया एक मिनट, म 3 दिन इन्डियामा गएँ।
ल ठिक छ, तपाईँको कुरा एकछिन
इन्डिया गएर किडनी बेच्यो भने चाहिँ 50,000 आउँछ भनेर सुनि, त्यही भएर गएको एउटासँग कुरो गरी 10,000 दिन्छु भन्यो। 50,000 दिएमा म किडनी बेचेर 80 लाख ल्याएर यिनीहरूको ऋण तिर्थेँ।
80,000।
80,000 ल्याएर यिनीहरूको ऋण तिर्थेँ म। मलाई त्यति पनि गयो। अहिले एक वर्ष भयो म काठमाडौँ लुकेर बसेको, आयो भने काट्छु र मार्छु ब्याङ्कले।
ल ठिक छ ठिक छ, अब छोडिदिनुहोस्, तपाईँ उतै गएर बस्नुहोस् बस्नुहोस्। अब दाइ देशको स्थिति यस्तो, अनि म के भन्छु भने सम्पूर्ण बुद्धिजीवी, अब सम्पूर्ण बुद्धिजीवी है लाई के भन्छु भने यो पीडा कम्युनिस्टले चलाएको देश स्विजरल्यान्ड बनाउँछु भन्थ्यो दाइ, स्विजरल्यान्ड त बनिगयो नि। 60 लाख मान्छे सुकुम्बासी भूमिविहीन। अहिले दाइ एउटा कुरो म भनौँ तपाईँलाई, म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने मङ्सिर 7 गते पुलिसहरूले हतियार बिसाउने, आनन्द सुत्ने ब्यारेकमा। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, हामी पुलिससँग लड्ने होइन। हाम्रो योजना अघि दाइले भन्नुहुन्थ्यो, ओम अर्यालले 2 वर्ष अगाडि नै प्रिन्टरमा देखाएको थियो, सिंहदरबार यसरी चल्छ। ओम अर्याल आज जो गृहमन्त्री हुनुहुन्छ, अनि त्यस पछाडि यसरी हेलिकप्टर आउँछ र यसरी नेताहरू भाग्छन् भनेर भनेको कुरो 2 वर्ष अगाडि प्रिन्टरमा देखाएर प्रोजेक्सन गरेको थियो अरे। हाम्रो त्यो योजना होइन। हाम्रो योजना भनेको सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, कसैका घरमा आगो लगाउने, कसैलाई कुट्ने, कसैलाई मार्ने होइन। यी यस्ता रुने मान्छेहरूको ऋण मोचन गर्ने, यस्ताहरूलाई मुक्ति दिलाउने र जबसम्म यो छ नि व्यवस्था भनेकै यो संविधान हो। संविधान नफ्याँकिकन अब नेपाली जनता कोही बाँच्नेवाला छैनन्। यही संविधानको कारण हो आज 1.5 करोड नेपालीले, दाइले त 1 करोड भन्नुभयो, 1.5 करोड 1 करोड 60 लाख जति चाहिँ बाहिर गइसकेका छन्, 50 लाख त इन्डियामा मात्रै रहेछन् दाइ है। 1.5 करोड जति 1 करोड 60 लाख अहिले गइसकेका छन्। दाइ गएको 3 महिनाको डाटा हेर्ने भने 2 लाख मान्छेले छोडेछन् देश गएको 3 महिना, यहाँबाट भन्दा भारतबाट धेरै गइरहेछन्। एउटा कुरो। अर्को कुरो सबैभन्दा खतरा के छ भने यो संविधान फ्याँकिएन, यो व्यवस्था परिवर्तन भएन भने तपाईँले के बुझ्नुहोस् भने नेपाली जनताको सरकार आएन, नेपाली नागरिकको सरकार आएन भने अब 50 लाख मान्छेले देश छोड्छन्। त्यस पछाडि के हुन्छ भने यहाँ गाजा जस्तो हुन्छ, उनीहरूले गराउन खोजेकै नेपाली नागरिकहरूले देश छोडुन्। अनि फेरि कस्तो गरेछ दाजु, गएको मान्छे छ नि हाम्रो नेपाली गयो नि, उहाँ ग्रिन कार्ड लियो नि त, त्यसको नागरिकता यहाँ गरिहाल्यो। मेरो भनाइ के छ भने यो देशमा जन्मेर संसारमा जहाँ गएको नेपाली छ नि उसले दुईवटा नागरिकता राख्न पाउनुपर्छ भनेको कारण मैले त्यो, किनभने त्यो नागरिकता भयो भने उसले उता यताको सम्पत्ति बेचेर उता जाँदैन। अहिले त जम्मै यताको सम्पत्ति बेचेर उता गइरहेछ।
है। त्यसले गर्दाखेरि पनि मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 7 गते तपाईँहरूको भविष्य हो नेपालीहरूको, मङ्सिर 7 गतेदेखि उता निरन्तर लगातार हुने आम हडतालमा मैले भनेको छु, मैले कसैलाई घाटा गरेको छैन। हिजो बस व्यवसायीहरूलाई पनि भन्छु म, बस नाइट बस कुदाउनेहरूलाई पनि 16% ब्याज तिर्दै थिएँ दाइ, आज 6%मा ल्याइदिएको छ मेरो कारणले। कमसेकम तिमीहरूले चाहिँ नि मैले त्यति गरेँ, मैले आफ्नो परिवारहरू मेरो सिरी सम्पत्ति दाउमा राखेर मैले गरेँ भने तिमीहरूले गाडी नकुदाउँदा के हुन्छ? तिमीहरूले गाडी 15 दिन नकुदाउँदा के हुन्छ? व्यवसायलाई के भन्छु भने यो व्यवस्था परिवर्तन हुन्जेलसम्म काठमाडौँका व्यवसायीलाई पनि त 16%बाट मैले 6%मा ल्याउने उ गरेँ नि। भनेपछि मेरो भनाइ के छ भने यो व्यवस्था परिवर्तन गरौँ, सबैलाई 5% ब्याजमा 25% तिर्ने मौका दुर्गा प्रसाईले दिलाउँछ। त्यो हिम्मतका साथ म अघि बढेको छु, कमसेकम नेपालीहरूलाई फर्काउँ भनेर। र बन्द भएको समयभरि ब्याङ्कको ब्याज नलाग्ने व्यवस्था पनि मिलाउला त्यतिखेर। कुरा बुझ्नु भएन? त्यो डिसिजन गर्ने मान्छे चाहिन्छ। किनभने हामी 1 रुपियाँको डलर लिएर आज सारा इम्पायर खडा गरेर मान्छेहरूलाई रोजगारी दिएर हिँडेको, मान्छे रोएर हिँडेका छन्, घरबार रातभरि सुत्दैन, के खाएँ भन्ने थाहा छैन मान्छेलाई। अगाडि ल्याएर भात राखिदियो भने नि भात केसँग मुछेर खाएँ भन्ने छैन, ऊ त्यस्तो भएको छन्, डिप्रेसनमा गएको छन् मान्छे। अब यो देखेपछि मेरा यहाँ घरमा मलाई अर्को टेन्सन, अनि मैले नै संसारमा ऋण खाएको, बालकृष्ण दाइले बोक्नु पर्दैन यो भारी, योगी सर तपाईँ दाइले बोक्नु पर्दैन, डाक्टर साहबले बोक्नु पर्दैन, लमजुङजीले बोक्नु पर्दैन। त्यसले गर्दाखेरि यो सबैजनाले बोक्नुपर्छ।